पिच छैन, डेन्जर छ नि त। के बुलेटै बुलेट छ त आज, के भयो?
एक्सन।
ठाउँमा बाइक गाडीहरू भेला पारेर उसो गर्नुपर्ने रमाइलो हुन्थ्यो कि। अनि यताको त खासै आफ्नै घरमा पूजा पनि गरी।
एक्सन।
हाम्रो कलेज चाहिँ ज्याप्पै देख्नु भएको छ, यो कलेज ज्याप्पै आइपुग्यो म चाहिँ। तर उताबाट यताबाट नयाँ गेट भन्ने छ क्या।
एक्सन।
साथीहरू त कोही आउनु भएको छैन के हो।
अब कति सेकेन्डको बाँकी छ सर? अब खिच्न।
धेरै नै 1 मिनट होला।
हाम्रो धराने कालो बङ्गुरको चर्चित नामले चिनिने इन्द्र सर, आज चाहिँ इन्द्र सर।
शुरू में उन्होंने हिंदी में बात की तो मैंने भी हिंदी में बात की। मुझे अच्छी लगती है हिंदी में बात करना।
एक्सन।
नयाँ कविता गीत गुनगुनाउनु भएन के यो?
Hello guys, welcome back to my YouTube channel. It's me Harkada Kulung. Obviously म पनि सन्चै छु भन्दा पनि अलिकति घाँटी चाहिँ अलि टन्सिल भइरहेछ। तपाईँहरू चाहिँ I hope them सन्चै हुनुहुन्छ होला। तपाईँहरू सधैँ व्यस्त सन्चो र एकदम स्वस्थ रहनुहोला। आज तपाईँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नु होला, छोटो एउटा भिडियो सुटको लागि आज म चाहिँ घरबाट बाहिर निस्कँदैछु। अनि त्यही बाहिर हामीले गरेका आजको एक्टिभिटिजहरू केही फुटेजहरू पनि तपाईँहरूले अगाडि देखिसक्नुभयो हाइलाइटबाट पनि। र अब चाहिँ हामी एकैचोटि ब्लगमै भेटौँला।
हाल्छ न गर्मीले नसकिने भयो यार। ला आज फेरि रेनकोट बोक्नै बिर्सेँ यार। मा भरे पानी पऱ्यो भने त बिजोक हुन्छ त यार। रेनकोट बिना नै दौडियो। सर्लक्क लाएर आज विश्वकर्मा पूजाको दिन बाइकलाई पनि सर्लक्क बनाएर हिँडाइयो। तर यतातिर चाहिँ बाटो अलिकति माथिसम्म चाहिँ अलिकति बाटो अफरोटै छ। अनि त्यहाँदेखि उता पिच भेटेपछि चाहिँ मजा हुन्छ कि। अनि तर पिच बाटोमा चाहिँ अलिकति अफरोड छ क्या बाटो। यहाँबाट माथिल्लो बाटो जान चाहिँ पर्ने, तर सर्टकटको बाटो चाहिँ यता बाटो छ नि त, त्यही भएर म यता बाटो हिँडिदिएको। टक्क लाएर बाटो पनि यतै हिँडिदिउँ न त, तल माथिको घुमिबस्छ। यता साइडको बाटो त तर यस्तो लास्टै गर्मी हुन्छ कि पानी नपर्दा पनि यस्तो सुक्खा गर्मी गर्मी हुन्छ। पानी पर्दा पनि फेरि यस्तो बरु यता तराई साइडमा चाहिँ पानी नपरेको भन्दा बरु पानी परिरहेकै राम्रो हुन्छ कि। यो साइडबाट चाहिँ अब चाहिँ थोरै हिँडेपछि 2 मिनट 3 मिनट जति हिँडेपछि टक्लक्क लाएर अर्को बाटो भेटिहालिन्छ, पिच बाटो भेटिहालिन्छ। पिच बाटो भेटिसकेपछि चाहिँ मजा हुन्छ। यहाँबाट चाहिँ ज्याप्पै लाएर मङ्गलबारे बजार पल्लो पल्लो छेउबाट त अब त्यसपछि चाहिँ पिच सुरु भइहाल्छ कि। मङ्गलबारे बजार साइडसम्म चाहिँ पिच छैन, डेन्जर छ नि त। के बुलेटै बुलेट छ त आज, के भयो? ज्याप्प लाएर बुलेटै बुलेटमा केटाहरू हिँड्दैछ त यार। अब चाहिँ हिउँदे महिना पनि सुरु भयो आजदेखि त। आज त असोज 1 गते भनेपछि अब त हिउँदे महिना पनि सुरु भयो, हिउँदे लाग्यो। यो साइडमा चाहिँ अब धुलो मजाले धुलो उड्ने भइआएर यो रोडमा चाहिँ।
अनि किनकि म बसेकोतिर त खासै उ छैन नि त, म बसेकोतिर चाहिँ रोड पिच छैन कि मेरो घर साइडतिर चाहिँ। अनि म बसेकोदेखि अलिकति यता हिँडेपछि माथिल्लो बाटो हिँड्दा अलि यो अहिले हिँडिरहेको बाटो त धेरै टाढा नै हो म बसेको घरदेखि पिच रोड भेट्नलाई। तल्लो साइडमा हो भने चाहिँ फेरि कस्तो रोड हिँडेको यार, तल्लो साइडमा हो भने चाहिँ फेरि हुन्छ। तल्लो साइडमा चाहिँ तल्लो साइडबाट पनि छिटै भेटिन्छ, यहाँबाट चाहिँ अलिकति गाह्रो हुन्छ पिच रोड भेटाउन। यहाँ पनि यस्तो बनाएर राखिदिएको छ यहाँ। यहाँबाट चाहिँ अलिकति थोरै हिँड्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ पिच रोड भेटिन्छ। अनि म र मेरो घरदेखि चाहिँ तल्लोको बाटो हिँडेको पनि पिच छिटै भेटिन्छ नि, माथिल्लो बाटो चाहिँ अलिकति टाढै पर्छ। त्यहाँ तल्लो त साकेला पाहाड छेउ आइपुगेको अन्त रोड पिच, अनि त्यही भएर तल्लोबाट छिटै हुन्छ। साकेला पाहाड साइडबाट चाहिँ छिटो हुन्छ, तर त्यहाँदेखि चाहिँ फेरि उकालो हिँड्नुपर्ने हुन्छ कि म चाहिँ उकालो भन्नाले पनि अलिकति ठाडो बाटो छ। अनि त्यसपछि यताबाट चाहिँ सिधा पर्छ नि त महेन्द्र कलेज पुग्ने। अनि यहाँबाट चाहिँ महेन्द्र कलेज पुग्ने सिधा हुन्छ। अब त्यहाँदेखि त रोड पिच भेटेको, यहाँ नजिकबाट त अब झ्याप्पै लगाएर पिच रोड भेटिहालिन्छ। यहाँदेखि चाहिँ यतादेखि चाहिँ यहाँदेखि यता चाहिँ मङ्गलबारे बजार सुरु हुन्छ। आज पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ यार, मैले रेनकोट बोकेन यार बाइकमा, कतै छैन। पानी पऱ्यो भने चाहिँ पानी रोकेको पर्खेर मात्रै आउनुपर्ने छ। यहाँदेखि चाहिँ रोड पिच सुरु भयो। आज त सबै विश्वकर्मा पूजाले गर्दा सबैको बाइक झिलिमिली देख्छु त यहाँ, रिबनै रिबन लगाइदिएको देख्छु त कि। तर सबैभन्दा फास्ट सबैभन्दा अगाडि पूजा गर्ने चाहिँ मै परेँ कि, किनभने बिहान 6 बजी माथि उठ्नु पर्ने थियो र म त 4 बजीतिरै उठेँ होला कि, 4 बजीतिरै उठेर पूजा गरेको। 4 बजीतिरै उठेर मैले त पूजा गरेँ। अन्त सबै पूजै पूजाले सबै आज त बाइकहरू गाडीहरू सबै झिलिमिली झिलिमिली छ त यहाँ। यहाँदेखि चाहिँ ठ्याक्कै मङ्गलबारे बजार सायद चाहिँ यही नै हो। यता साइडमा चाहिँ यताबाट म अघि तल्लोको बाटो हिँडेको भए चाहिँ ठ्याक्कै यो बिचको बाटो आउनु पर्थ्यो, यहाँबाट ठाडो उकालो चढ्नु पर्थ्यो कि यहाँबाट चढ्दा पनि भयो, यहाँभन्दा उताबाट पनि आउँदा आउनुभयो। तर म चाहिँ माथिल्लो बाटो यो म आएको बाटो त खासै ठाडो छैन नि त, अब त्यही भएर यतै आइदिएको यो साइडबाट। अनि टक्क लाएर यहाँको रोड पनि अलिअलि बनाएछ, अस्ति त्यत्तिको पनि बनाएको थिएन नि त। यहाँबाट त नजिकै हो। आज चाहिँ विश्वकर्मा पूजाको कारणले गर्दा अलिकति रोडमा मान्छे पनि छैन यार, बाइक गाडीहरू पनि छन त छ, तर पहिलाको जस्तो भिडभाड छैन कि। सबै स्कुल बिदा भएर टक्क स्कुलको गाडीहरू चाहिँ देखिरहेछ, टन्नै आउँदै जाँदै गरिरहेछ। बाइक त झिलिमिली आज त सबै रिबनै रिबन बाँधेको रोडमा कि। यो साइडबाट म तल्लैको बाटो हिँडिदिन्छु, अनि तल्लोबाट यो बाइक हिँडेपछि अलिकति ठाडो जानुपर्ने हुन्छ, बाटोबाट नि छेउ पुग्नुपर्ने हुन्छ कि झन्। यहाँ साइडबाट हिँडेर झ्याप्पै लाएर कस्तो यता हिँडेको तल्लो बाटो मान्छे छैन भने त भिड्ने भनेको को मान्छे त पुरै आएछ यहाँ। तल्लोबाटै चल्दै भनेको भन्न चाहिँ, तर भएन यार। बाटभोटेनीको छेउ पुग्नुपर्ने हुन्छ, बाटभोटेनीको छेउबाट चाहिँ अलि वरबाट ठाडो लाएर जानुपर्ने हुन्छ। अलि वरबाट पनि बाटो चाहिँ छ, तर म सिधै उता जान्छु अनि थोरै मात्र उकालो चढ्छु भनेर कि। ब्याग त क्या खतरा बोकिरहेको यार, कस्तो डिजाइनवाला ब्याग यार, स्कुटीमा बोक्ने दाइले बोकिरहेको यार। ला बाटो पनि जा पहिलाएर अझै पनि म उता अगाडि बढ्छु। अगाडिको बाटोबाट चाहिँ ठ्याक्कै बाटभटेनीको छेउको बाटोबाट चाहिँ ऱ्याप्पै जानुपर्ने हुन्छ। विश्वकर्मा पूजा गाउँमा चाहिँ मजा हुन्छ कि। गत वर्ष त मैले ए होइन, गत वर्ष त चियाबारीमा मनाएको बराह क्षेत्रमा। अनि त्योभन्दा अघिल्लो वर्ष चाहिँ मैले गाउँमै माथि मेरो अफिस साइडमा नै विश्वकर्मा पूजा मनाएको थिएँ। एकदम रमाइलो भएको थियो कि गाउँमा पुरा नाच्ने टन्न बाइकहरू एकै ठाउँमा बाइक गाडीहरू भेला पारेर उसो गर्नुपर्ने हुन्छ, रमाइलो हुन्थ्यो कि। अनि यताको त खासै आफ्नै घरमा पूजा पनि गरिन्छ, वास्ता हुँदैन कि। अब यहाँबाट अगाडि देखिराख्नु भएको छ भाटभटेनी, तर म चाहिँ भाटभटेनी भन्दा माथिल्लो यो साइडको बाटो लाग्दिन्छु। भाटभटेनी चाहिँ यता नजिकै हो, यहाँबाट भानुचोक त त्यही नजिकै हो, तर म चाहिँ यता साइडको बाटो लाग्दिन्छु। स्कुलहरूतिर गएर नानीहरू कस्तो मजा लाग्ने, त पनि विश्वकर्मा पूजा दामी गरेछ त। यता साइड लाने चाहिँ भेस्पा गोपा स्कुटी बिसाइरहेको रहेछ। हाम्रो कलेज चाहिँ ज्याप्पै देख्नु भएको छ, यो कलेज ज्याप्पै आइपुग्यो म चाहिँ। तर उताबाट यताबाट अहिले नयाँ गेट भन्दैछ क्या, नयाँ गेट भन्दैछ। अनि नयाँ गेट भनेर यताबाट छिराउन बन्द छ बाटो, टक्क लगाएर यस्तो छ, उताबाट नै छिराउनु पर्ने हुन्छ। तर म अगाडि आएको के हो जस्तो लागिरहेको छ। साथीहरू त कोही आउनु भएको छैन के हो, यो लाइनमा बिसाउनु पऱ्यो। एक्सन। आउनुहोस् आउनुहोस्।
नयाँ मिठा गीत गुनगुनाउनु भएन के यो?
एक्सन।
मनमा जानेको मलाई देखाउनु तिमी आउनु।
एक्सन। एक्सन। यस। अब कति सेकेन्डको बाँकी छ सर? अब खिच्न।
धेरै नै 1 मिनट होला।
हाम्रो डराने कालो बङ्गुरको चर्चित नामले चिनिने इन्द्र सर, आज चाहिँ इन्द्र सरको विशेष अफरमा हामी फिल्म सुट गर्न या थोरै एडभर्टाइजको लागि सुट गर्न आएको छौँ र निस्कँदैछौँ। अझै पनि दुई तिनवटा चाहिँ बाँकी छ।
म एनजिओमा।
हिन्दी बोल्नुहुन्छ तर वो
हमको नहीं आता बताइए जामा
हमें मुझे आती है, पर शुरू में उन्होंने हिंदी में बात की तो मैंने भी हिंदी में बात की। मुझे अच्छी लगती है हिंदी में बात करना।
यता बस्छ यहाँ टेम छ।
आप इधर की इधर के भन्छ, इधर का ही मुझे मालूम है नहीं, मैं अच्छी हिंदी बोली थी नहीं।
ए ल ल ल ए तुम अच्छे हिंदी बोलती चलो चलो हम चले।
तपाईँको जवाब नै फर्कँदैन रहेछ जम्मिस।
ताई है ये भैया ने बनाया। बाय।
हाँ ओके let's go.
लिङ ल जाऊँ यार।
किरणजी यो के कसको
के अरे? के अरे जादुगर?